हामीले चाहिँ हरेक 2 वर्षमा एउटा बृहत नेवार भेला गर्छौँ र त्यसलाई हामी नेवा मुना भन्छौँ। चैतको 31 गतेबाट सुरु गरेर चैतको 1-2 गतेसम्म पूजा गर्ने गरिन्छ। त्यसलाई बिस्केट जात्रा, बिक जात्रा, बिस्क जात्रा भन्ने गरिन्छ। हाम्रा सन्ततिहरूलाई यो हस्तान्तरण गर्न खोजिराखेका छौँ। हामी यहाँ जति नेवारीहरू छौँ, नेवारी साथसाथै अरू नेपालीहरूको बिचमा पनि यो हाम्रो यस्तो नेवारी परम्परा छ है भन्ने देख्नको लागि हामीले चाहिँ गर्दै आएका छौँ। र हाम्रो जति पनि अहिले साँच्चै मैले ओजसलाई सँगै
Live program, recorded program, news and reports, talk show, events.
LondonNepalNews.com। यसैबीच बेलायतमा लामो समयदेखि आफ्ना विभिन्न कुराहरू, सन्दर्भका कुराहरू जोडेर दाजुले आइरहनु भएको छ। विशेष गरेर बौद्धिक व्यक्तित्व, यहाँको आफ्नो परिचय आम दर्शक श्रोताहरूलाई दिँदै आजको यो बिस्केट जात्राको बारेमा थोरै बताइदिनुहोस्।
नमस्कार, लन्डन न्युज हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई म यादव श्रेष्ठ, म चाहिँ रिडिङमा बस्छु र आज हामी यो बेलायतमा रहेका सबै नेवार परिवारहरू र नेवारका साथी परिवारहरू जति पनि हुनुहुन्छ उहाँहरूसँग जमघट गरेर हामीले चाहिँ हरेक 2 वर्षमा एउटा बृहत नेवार भेला गर्छौँ र त्यसलाई हामी नेवा मुना भन्छौँ।
भाइ।
र यो नेवा मुनाको सन्दर्भमा हामी चाहिँ जति पनि नेपाली नेवारी, विशेष गरेर नेवारी समुदाय हुनुहुन्छ उहाँहरूलाई चाहिँ एक ठाउँमा भेला गराएर हामीहरू चाहिँ 5वटा ब्रान्च छ, अल्डरसट, रिडिङ, प्लमस्टेड, स्कटल्यान्ड अनि विभिन्न ठाउँमा विभिन्न 2-2 वर्षमा फेरबदल गरेर हामी मनाउँदै आएका छौँ।
टाढाबाट। हजुर।
र यो पहिलोचोटि यसपटकको चाहिँ हामीले चाहिँ यो नेपाली नेवारीहरूको विशेष भैरव, नेवारीहरूको भगवान जुन कुल देवता हुन्छ, प्राय सबै नेवारहरूको चाहिँ भैरव हुन्छ र त्यो भैरवको पूजा गर्ने दिन विशेष आज रामनवमीको दिनमा पूजा गरिन्छ।
हजुर।
विशेष गरेर यो वैशाखको चैतको 31 गतेबाट सुरु गरेर चैतको 1-2 गतेसम्म पूजा गर्ने गरिन्छ। त्यसलाई बिस्केट जात्रा, बिक जात्रा, बिस्क जात्रा भन्ने गरिन्छ। र आज पहिलोचोटि यो साउथ इस्टको संयोजनमा चाहिँ यो रथ यात्रा पनि यहाँ सुरु भयो। यहाँले देख्नुभयो होला, यो विशेष गरेर चाहिँ सबै एउटा परम्परा धान्ने काम भइरहेको छ र आज हामी सबैजना जम्मा भइरहेका छौँ।
हजुर। खास चाहिँ हामीले यो दिन खोजेको चाहिँ सन्देश के हो, त्यसको बारेमा थोरै बताइदिनुहोस्।
एकदम महत्त्वपूर्ण प्रश्न गर्नुभयो शिवजी हजुरले।
हजुर।
वास्तवमा के छ भने हामी देशबाट यता विदेशमा आएर बसिराखेका छौँ र हामीले पनि कतिपय कुराहरू त्यहाँ कति धेरै कुराहरू सिक्न पनि बाँकी छ। त्यसको साथै अब हाम्रा जुन सन्ततिहरू छन्, जो सानोमा यहाँ आए, बच्चाहरू हुर्किएका छन्, यहीँ जन्मिएका छन्, उहाँहरूलाई हाम्रो परम्परा, विशेष गरेर नेवारी परम्परा, नेवारी भाषा संस्कृतिको बारेमा इन्ट्याक्ट गरिराख्ने, उहाँहरूलाई चाहिँ यो सिकाइराख्ने, जहाँ कि जसले कि उनीहरूले बुझोस् कि हाम्रो पुर्खाौलीहरूले कस्तो किसिमको परम्परा थियो भन्ने एउटा चाहिँ उहाँहरूलाई चाहिँ त्यो एउटा ट्रान्सफर्मेसन गर्ने एउटा माध्यमको रूपमा हामीले हेर्छौँ।
हजुर। हजुर। हजुर।
हामीले यो पासापूजा गुठी मार्फत चाहिँ नेवा लिपिहरू, नेवा भाषाहरू, नेवा संस्कृतिहरू, नेवाका परिकारहरू, खाना परिकारहरू, नेवाका कस्ट्युम ड्रेसहरूको बारेमा विभिन्न कार्यक्रमहरू गरेर हामी चाहिँ हाम्रा सन्ततिहरूलाई यो हस्तान्तरण गर्न खोजिराखेका छौँ। वास्तवमा त्यही हो हाम्रो चाहिँ नेवारी।
हजुर। सम्भव रहला तपाईँ हामी पछि आउने यही जन्मिएका बाबु नानीहरूले यो जात्रालाई, यो रथलाई यो रसीले तान्नु होला त?
तपाईँले देख्नुभयो हाम्रो उद्देश्य पहिलादेखि नै के हो त भन्दाखेरि हाम्रो नेवारी परम्पराहरू जो एकदम रिच छ नेपालमा पनि, नेपालमा जतिसुकै राम्रा कार्यक्रम होस्, अब अहिले कुरा गर्दा सन्दर्भ अलिकति नमिल्ला, तर पहिला पहिला राजाहरूको पालोमा जति पनि दरबारमा कार्यक्रमहरू हुन्थ्यो, त्यसपछि गएर जति पनि विशिष्ट पाहुनाहरूलाई, अन्तर्राष्ट्रिय पाहुनाहरूलाई चाहिँ एयरपोर्टमाबाट स्वागत गर्ने गरिन्थ्यो।
हजुर।
त्यति बेला नेवारी कन्याहरू, नेवारी पूजाहरू, नेवारी गाना, नेवारी बाजा साथ के अरे स्वागत गरिन्थ्यो। भने मतलब हाम्रो चाहिँ नेवारी कल्चर यति रिच छ कि त्यो नेवारी कल्चरलाई हामी यहाँ बस्ने, हामी यहाँ जति नेवारीहरू छौँ, नेवारी साथसाथै अरू नेपालीहरूको बिचमा पनि यो हाम्रो यस्तो नेवारी परम्परा छ है भन्ने देख्नको लागि हामीले चाहिँ गर्दै आएका छौँ। र हाम्रो जति पनि अहिले साँच्चै मैले ओजसलाई सँगै राखेको छु भन्दा हाम्रो सचिवजी हुनुहुन्छ उहाँ, हेर्नुहोस् कति यङहरू हुनुहुन्छ उहाँहरू।
हजुर।
त्यसले गर्दा हामीले हाम्रो परम्पराहरू यी यङ मार्फत नै अहिले तपाईँले देख्नुभयो होला त्यहाँ सानसाना बच्चाहरूले पनि बजाइराखेका थिए।
पक्कै पनि। पक्कै पनि।
हाम्रो पासापूजा गुठीले चाहिँ लेसनहरू दिनुहुन्छ उहाँहरूले, त्यसपछि विभिन्न कार्यक्रमहरू आयोजना गरेर उहाँहरूलाई सिकाउनुहुन्छ।
हजुर।
तपाईँले देख्नुभयो हाम्रो महिला दिदीबहिनीहरू, त्यसपछि गएर सानसाना बच्चाहरू झ्याली पिट्दै, ढलकी बजाउँदै, ढोलक बजाउँदै, रथ तान्दै आएका थिए।
हजुर।
कतिपयले यहाँ अहिले हामी यो के हो भनेर सोधिरहेका छौँ, हामीले त्यसलाई चाहिँ परिचय हामीले जानेको बुझेको मार्फत चाहिँ हामीले चाहिँ परिचय गराउँदैछौँ। अहिले हजुरले भित्र देख्नुहुन्छ नेवारी नाचहरू, नेवारी का संस्कृतिहरूको झलक देख्नुहुन्छ। यसरी नै हामीले हाम्रो तर्फबाट हाम्रो स्रोत र साधनले भ्याएसम्मका समयले भ्याएसम्म हामीले हस्तान्तरण गर्न कोसिस गरिरहेका छौँ। एउटा कुरा के ढुक्क छ हामी भन्न सक्छौँ भने शिवजी, हाम्रा बच्चाहरू एकदमै तपाईँको जिज्ञासु भएर यो किन गरेको, यो के हो, यसको महत्त्व के हो भनेर सुन्ने बुझ्ने गर्छन्।
हजुर,
त्यसकारण हामीलाई के एउटा विश्वास छ भने हामीले सकेसम्मको प्रयास गरिरहेका छौँ, त्यो केही न केही रूपमा सफल भएका छौँ। हजुर, म सानो कुरा थप्न चाहेँ यहाँ। हजुरले अघि भन्नुभयो अनुसारले, जुन अघि हाम्रो अध्यक्षले भन्नुभयो अनुसार ठ्याक्कै अब नेपालको हुबहु नहुन सक्छ, तथापि हामीले एउटा कुरा के भन्न मन लाग्यो भने हामीले चाहिँ सकेसम्म नेपाल जसरी मनाउँछ त्यसरी मनाउन हामीले चाहन्छौँ र खोजिरहेका छौँ। तर अघि हेल्थ सेफ्टीका कुराहरू, यहाँका सेक्युरिटीका कुराहरूले गर्दा गर्न सकेनौँ। हाम्रो एउटा प्रयास के रह्यो भने हामीले चाहिँ नेपालबाट विशेष गरेर हाम्रो एकजना उपाध्यक्षको बुवा हुनुहुन्छ विष्णु प्रसाद प्रजापति, उहाँ चाहिँ एकदमै यो कल्चरमा एकदमै नलेजेबल मान्छे। हामीलाई बेला बेलामा आएर सुझाव दिनुहुन्छ, कस्तो रङ राख्ने, कस्तो चाहिँ मुकुन्डो बनाउने, कुन देवीलाई कसरी पूजा गर्ने भनेर हामीलाई ट्रेनिङ दिइराख्नुहुन्छ। त्यसमा उहाँको निगरानीमा, विशेष गरेर उहाँको सल्लाहमा हामीले यो गरिराखेका छौँ, यो जात्राहरू गरिराखेका छौँ। र पासाबच्चा गुठीको बारेमा थोरै म तपाईँहरूलाई भन्न चाहन्छु कि हामी एउटा रजिस्टर्ड अर्गनाइजेसन हो, यसको आफ्नै कम्प्लायन्सहरू हामीले पुरा गरिराखेका छौँ। बेलायतमा च्यारिटी अर्गनाइजको रूपमा दर्ता भएको छ। यसले विभिन्न च्यारिटेबल, खालि जात्रा मात्रै होइन, खालि यो चाडपर्व मात्रै होइन, विभिन्न च्यारिटेबल प्रोग्रामहरू हामीले गरिराखेका छौँ। नेपालमा यो कोभिडको बेलामा हामीले थुप्रै अक्सिजनका भेन्टिलेटर मेसिनहरू, अक्सिजन जेनेरेटरहरू मेसिनहरू उपलब्ध गराएका छौँ। हाम्रो अध्यक्ष एकदमै त्यसमा चाहिँ सक्रिय हुनुहुन्छ, सचिवज्यू सक्रिय हुनुहुन्छ, उपाध्यक्षज्यू हाम्रो यहाँको साउथ इस्टको महासचिव हुनुहुन्छ।
हजुर,
एकदमै हामी गरिरहेको छौँ। अहिले भर्खरै पनि हामीले, मैले एनाउन्स गरिदिउँ बाबु, भर्खरै हामीले चाहिँ फेरि च्यारिटी कमिसनबाट गिफ्ट एडको हामीले चाहिँ एउटा सर्टिफाइड गिफ्ट एडको लागि पनि हामी रजिस्टर भएका छौँ। यो चाहिँ हाम्रो संस्थागत एउटा चाहिँ विकासको एउटा चाहिँ उदाहरण पनि हो होइन। त्यसले गर्दा सबै हामी एकजुट भएर लागिरहेका छौँ। शिवजी, यहाँले यहाँ आएर हाम्रो जुन परम्परा, नेवारी परम्परालाई प्रचारको लागि जुन तपाईँको नेटवर्क मार्फत बीसौँ हजार, मैले पनि हरेक तपाईँको प्रोग्राम हेर्छु, एकदम पपुलर छ। त्यो नेटवर्क मार्फत हाम्रो परम्परा, नेवारी परम्परालाई प्रचार प्रसार गरिदिनु भएकोमा, प्रवर्धन गरिदिनु भएकोमा जुन सहयोग गर्नुभयो, हाम्रो सम्पूर्ण बेलायतको नेवारको तर्फबाट लन्डन नेपाल न्युज, शिवजी, हाम्रो प्रकाशी, सबैलाई म एकदमै मुरमुर धन्यवाद दिन्छु।
Thank you so much. यादव श्रेष्ठजी हुनुहुन्थ्यो र तपाईँ हेर्दै हुनुहुन्छ लन्डन नेपाल न्युज।